झोरले नमस्ते। मैले घरमै प्रयोग गर्नलाई आफैले कोइलो चुलो बनाउन लाग्छु। कसरी बन्दो रहेछ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। रातो माटो मुछ्न लाग्छु। रातो माटोमा गोबर राख्दैछु, राखेर मुछ्छु मैले। जस्तो माटो प्रयोग गर्नुभयो भने हुन्छ मुछ्नलाई। चाहिँ साह्रो नै राख्नुपर्छ, गिलो चाहिँ बनाउनु हुँदैन है साथीहरू।
के मुट्नु भएको होला?
गोबर माटो हो, चुलो बनाउने हो नि।
छ छ छ।
छोड न सानो, एकछिन छोडिदेऊ न मलाई।
के गर्ने हो अब?
यो हो कोइला चुलो बनाएको के सानो?
अन्डा पकाउनलाई।
हो, अन्डा पकाउने, माम पकाउने।
अन्डा पकाउने, माम पकाउने।
हो, बाबुले नै पकाउँछु आफै। हो,
आफै पकाइदिन्छु।
हस्, एकछिन एकछिन पोख्नुहोस् न।
यहाँ हान्ने हो जो। ओके। यो कता राख्ने त? यो
छोड न सानो, भयो अब। अब भयो, रेडी भयो। अब यहाँ माटो थप्ने हो।
म आफै हान्छु के?
पानी हाल्ने बेला भएको छैन।
ओके। म यहीँ लाग्छु है।
ओके।
यो ग्यास होला यहाँ पुण्याकोमा।
कोइला चुलो हो के यो? कोइला चुलो हो के सानो?
कुमिला थप्पल।
सर्लक्क लिप्नुपर्छ के सानो। खै छोड त।
तर मन पर्छ होइन।
छोड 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 छोड।
तर मम्मी हान्ने जो।
के हाल्ने?
यतामा जो पनि हान्ने जो यहाँ यतामा हान्ने आएको हान्न।
अहिले म आफै हाल्छु, बाबुले हाल्नु पर्दैन है। ए
ए पात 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 ए पात।
ल, अब यो कोइला चुलो रेडी भयो। अब सुक्नलाई 2-3 दिन लाग्छ, त्यसपछि पकाउन सुरु हुन्छ। ल हेर्नु है साथीहरू, मैले अस्ति नै बनाएको कोइला चुलो पानी परेर घाम नलागेर बल्ल बल्ल 3 दिनको दिनमा सुक्यो। अब रेडी भयो। मैले अब पकाउन लागेको छु। यसमा अझ दाल बसाल्छु। अलिअलि राम्रोसँग त सुकेको छैन, त्यही पनि यसमा पकाउन चाहिँ मिल्छ है साथीहरू। त्यही भएर मैले यसमा आज दाल पकाएर सुरु गर्छु।
मम्मी, आफै पकाइदिन्थे।
ल साथीहरू, कोइला चुलो तयार भएर नि मैले दाल बसालेँ। यो कति राम्रो हुन्छ ग्यास बराबर। यो ग्यास स्यास किन चाहियो हाम्रो गाउँले जीवनमा? यो कोइला चुलोमा पकायो भने कालो पनि नहुने भाँडा कति मजाको हुन्छ। कोइला पनि राम्रोसँग सजिलै पाइन्छ। अब दसैँ आउँदैछ, दसैँको लागि सेकुवा पोलेर खान यो कोइला चुलोमा के आनन्द काइदा हुन्छ नि। साथीहरू, दाल पाक्यो। यो ग्यासमा पकाए जस्तो एउटा केही कालो आउँदैन, कालो देखिँदैन। यहाँ दाल पनि पाक्यो। ल हेर्नुहोस्, लतक्क दाल पाकेछ।
अब काइदा मिठो हुन्छ लोकल दाल आगोमा पकाएको।